त्याग, कर्तव्य र प्रेम, यी तीन कुराको परिभाषाले नै चुनौती दिने एउटा लोककथाबारे आज कुरा गरौं। यो कथा हो हाडा रानीको, जसको अभूतपूर्व बलिदानको गाथा आज पनि उत्तिकै सान्दर्भिक छ।
अब सोच्नुहोस् त, एउटा यस्तो अवस्था आयो जहाँ एकातिर आफ्नो कर्तव्य छ, अर्कोतिर आफ्नो प्रेम। यस्तो बेला कुन बाटो रोज्ने हो? यही गहिरो प्रश्नले नै यो कथाको हरेक मोडलाई डोहोर्याउँछ।
ल, अब कथाको भित्रै पसौँ है त। पहिलो खण्डमा हामी कुरा गर्नेछौँ सरदारको दुविधाको बारेमा।
यो कथामा मुख्य पात्र दुईजना छन्। एकजना सरदार चुडावती, जो एक वीर राजपूत सरदार थिए, अनि अर्की उनकी भर्खरै विवाह भएकी पत्नी हाडा रानी। उनी जति सुन्दर थिइन् नि, त्यति नै गुणी पनि। उनीहरूको बिहे भएको धेरै भएको थिएन।
अब यो त्यो बेलाको कुरा हो जब सम्राट औरंगजेब विरुद्ध राजपूतहरूको सङ्घर्ष चर्किएको थियो। राजपूत योद्धाहरूको लागि त क्षत्रिय धर्म मतलब आफ्नो कर्तव्य नै सबैभन्दा ठूलो कुरा हुन्थ्यो। भन्नुको मतलब जुनसुकै बेला पनि युद्धको लागि तयार बस्नुपर्थ्यो।
अनि भयो पनि त्यस्तै। अचानक सरदार चुडावतीलाई युद्धको मोर्चामा जानुपर्ने आदेश आयो, तुरन्तै। अब सोच्नुहोस् त, भर्खर सुरु भएको उनीहरूको दाम्पत्य जीवनमा कस्तो ठूलो चुनौती आइलाग्यो होला।
सरदारको मनमा ठूलो आँधी चलिरहेको थियो। एकातिर देशप्रतिको कर्तव्यले युद्धमा जा भनिरहेको थियो, अर्कोतिर भर्खरै बिहा गरेकी श्रीमतीप्रतिको मायाले पाइला रोकिरहेको थियो। एकदमै कठिन अवस्था होइन त? जाउँ कि नजाउँ, कर्तव्य ठूलो कि प्रेम, यस्तै प्रश्नहरूले उनलाई घेर्यो। सरदार चुडावती यति अल्झिए कि उनले कुनै निर्णय लिन सकेनन्। भनौँ न, यो दुविधाले उनलाई पुरै निष्क्रिय बनाइदियो।
अब कथाको केन्द्रमा आउँछिन् हाडा रानी। उनको कठोर संकल्पको बारेमा यो खण्डमा हेरौँ।
आफ्नो श्रीमानलाई यस्तो चिन्तामा देखेपछि रानीले नसोधेर कसरी बस्थिन् र? उनले सोधिन्, के भयो? अनि सरदारले आफ्नो मनको सबै कुरा खोले, कसरी उनी कर्तव्य र प्रेमको बीचमा पिसिएका छन् भनेर।
श्रीमानको कुरा सुनेपछि हाडा रानी एकदमै गम्भीर भइन्। उनले मनमा नै सोचिन्, के मेरो मायाले उहाँलाई कर्तव्यबाट रोकिरहेको छ? यदि त्यसो हो भने त यो देश र धर्मको लागि मेरो अनुपस्थिति नै राम्रो होला।
अनि उनले एउटा कठोर निर्णय लिइन्। उनलाई लाग्यो कि श्रीमानको मनबाट यो दुविधा हटाउनु नै उनको सबैभन्दा ठूलो धर्म हो, ताकि उहाँले बिना कुनै अलमल आफ्नो कर्तव्य पूरा गर्न सक्नुहोस्।
अब कथाको त्यो मोडमा आइपुग्यौं जसले साँच्चै नै स्तब्ध बनाउँछ, एक अभूतपूर्व त्याग।
यो दुविधा हटाउन रानीले के गरिन् होला? एकछिन सोचौँ त। उनको निर्णय सायद कसैले सोच्न पनि सक्दैनथ्यो।
अनि जे भयो त्यो बिजुली चम्के जस्तै भयो, एकदमै छिटो।
रानीले एक हातमा तरबार समातिन्, अर्को हातले आफ्नो कपाल, र एकै झट्कामा आफ्नो शिर छिनाइदिन्।
सरदारले के भयो भनेर बुझ्न नपाउँदै रानीको शिर उनको काखमा खस्यो। उनी त पुरै स्तब्ध, निशब्द भए।
यो त्यागको परिणाम के भयो त? अब अन्तिम खण्डमा हेरौँ।
श्रीमतीको यो बलिदानले सरदारको आँखा खोलिदियो। उनको मनको दुविधा, त्यो सबै मोह एकैछिनमा हराएर गयो। अब उनको मनमा एउटा मात्र आगो थियो, कर्तव्यको।
घटनाक्रम एकदमै सिधा छ। हेर्नुस्, रानीको बलिदान, त्यसपछि सरदारको दृढ संकल्प, जसले उनलाई युद्धमा एक वीर योद्धा बनायो र अन्तमा शत्रुको हार निश्चित भयो।
मनमा कुनै दुविधा नभएपछि सरदार चुडावती युद्ध मैदानमा पुगे। अनि उनी यस्तो भयङ्कर तरिकाले लडे कि शत्रु सेनामा हाहाकार नै मच्चियो। उनको वीरता देखेर दुश्मनको त मनोबल नै टुट्यो।
र अन्त्यमा सरदारले युद्ध जिते। तर यो जितलाई उनको मात्रै जित मान्नेन। यो जित त हाडा रानीको त्यही त्यागको प्रत्यक्ष परिणाम थियो। भनिन्छ, उनको बलिदानले नै जितको ढोका खोलेको हो।
तर यो कथाले हामीलाई एउटा निकै गहिरो प्रश्नमा छोडेर जान्छ। आखिर कर्तव्य, प्रेम र त्यागको सीमा कहाँसम्म हुन्छ? के एउटा लक्ष्यको लागि यस्तो चरम बलिदान दिनु जायज हो? यसको उत्तर सायद सजिलो छैन, समय र परिस्थिति अनुसार फरक पर्ला।